फुल झर्छ बगैँचा रित्तिन्छ तर सुगन्ध कहिल्यै मर्दैन। फुल झर्छ बगैँचा रित्तिन्छ तर सुगन्ध कहिल्यै मर्दैन। मानिस टाढा जान्छ, समय बदलिन्छ तर साँचो माया कहिले बदलिँदैन। नयाँ वर्ष 2083 को सबै सबैलाई शुभकामना। हजुरहरूको यो वर्षको पहिलो दिन कसरी बित्यो? मेरो चाहिँ यो सेतीबेडी धाममा गएर यस्तो रमाइलोका साथ बितेको थियो। नयाँ भ्लगमा स्वागत छ। हेलो हेलो गाइज, के छ के छ के छ? हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र मेरो नयाँ मिनी भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ 2083 यो सालको पहिलो दिन हजुरहरूको कस्तो गयो त? मेरो एकदम राम्रो भन्दा नि राम्रो गएको थियो। आउनुहोस् म हजुरहरूलाई सुनाउँछु यो 2083 को पहिलो दिन कस्तो गयो त मेरो। म चाहिँ आज बिहानै उठेर हात मुख धोएर होइन टक्क पारामा घाम लागिरहेको रहेछ। घाममा बसेर मस्त पारामा पानी खाँदै थिएँ होइन। पानी चाहिँ 1 लिटर खानुपर्छ है बिहान उठेर। अनि टक्क पारामा यता चाहिँ हाम्रो बाबाले आज घुम्न जानको लागि चाहिँ बाइक धुँदै हुनुहुन्थ्यो। अहिलेसम्म प्लान चाहिँ बनेको थिएन कहाँ जाने भनेर होइन, त्यही पनि जान त पऱ्यो घुम्न। अनि यतिकैमा पानी खाएर सक्छु र म जान्छु नुहाउनको लागि होइन। टक्क पारामा नुहाउन रेडी हुन्छु र एकछिनमा मैले नुहाएर पनि सक्छु। यो भिडियो चाहिँ धेरै लामो भएकाले यो चाहिँ मैले पार्ट 1 र पार्ट 2 गरेर राख्नेछु। अनि हजुरहरूलाई अहिलेसम्म भिडियो राम्रो लागे लाइक कमेन्ट गर्न नबिर्सिनु होला होइन। अनि म लाग्छु मेरो दाँत ब्रस गर्न, ब्रस त गर्न पर्यो अब। अनि यतिकैमा मैले दाँत ब्रस गरेर पनि सक्छु। अनि त्यहाँबाट फेरि कपाल फेरि सुक्दै सुक्दै अनि ब्रस गरेर सक्छु र म लाग्छु मेसिन लिएर यो साइडको दारी मिलाउनको लागि। के भन्छ यसले भन्नु होला नि। अनि मेरो चाहिँ यो साइडमा चाहिँ यो रङ हो कि अब के भन्ने होइन, त्यो एकदम आउँछ होइन। त्यो चाहिँ मैले काट्नको लागि चाहिँ मेसिन लिएर आएको थिएँ। अनि पहिला यस्तो थियो र अनि मैले काटेर यस्तो बनाइसकेको थिएँ होइन। हेर्नु यस्तो दामी भयो नि, अब टक्क पारामा राम्रो पनि देखियो यति भएपछि त। अनि यो मेरो कपाल चाहिँ धेरै बेरमा पनि चिसोको चिसै भएपछि चाहिँ म यो मेसिन लिन्छु र लाग्छु मेरो कपाललाई सुकाउन। बाक्लो भएको कारणले चाहिँ एकदम यो सुक्न टाइम लाग्छ कि नुहाएपछि होइन। अनि झुङरुङ्ग पनि देखिन्छ। अनि कपाल सुकाउँछु। यता हेरेको त टिकटक बनिरहेको रहेछ। अनि यता चाहिँ यो के हो खै मलाई त थाहा भएन। अनि म पनि रेडी हुन्छु जानको लागि होइन। अनि यो चाहिँ मैले यस्तो कपडा लगाएको थिएँ, माथि ज्याकेट तल चाहिँ कालो प्यान्ट। अनि टक्क पारामा बाबा र म बाइकमा र अरू जानुहुन्छ गाडीमा। अनि हामी चाहिँ लाग्यौँ दुईजना बाइकमा। यत्तिकैमा हामी डुल्दै डुल्दै पुग्छौँ मिर्मी। अब सेतीबेडी जानको लागि त मिर्मी जानै पर्यो। कति मिर्मी मात्र देखाउँछ, कति मिर्मी मात्र देखाउँछ नभन्नु होला है। अनि टक्क पारामा यता हेरेको स्टिमबर पनि चलिरहेको रहेछ। आज चाहिँ खास गरी जाने चाहिँ स्टिमबरमै हो है। अनि आज चाहिँ पहिलो दिन भयो होला, यहाँ चाहिँ अलिक भिडभिड नै थियो होइन। अनि हामी चाहिँ यो टक्क पारामा एकछिन बस्छौँ र यहाँबाट लाग्छौँ हामी तलतिर। अनि यो हाम्रो कालीगण्डकीमा रहेको ड्यामलाई कति माथिबाट मात्र देखाउने भनेर हामीले तलबाट पनि खिच्यौँ। हेर्न सक्नुहुन्छ यो ड्यामको भ्यू तलबाट यस्तो देखिन्छ होइन। म चाहिँ बाइक चलाउँदै थिएँ, भिडियो चाहिँ बाबाले बनाइरहनु भएको थियो। अनि यो चाहिँ हाम्रो स्याङ्जा र गुल्मी जोड्ने पुल, यो चाहिँ तर्छौँ हामी र यता हुनुहुन्थ्यो हाम्रो अङ्कल। हामी चाहिँ चारवटा बाइकमा 7जना र अरू चाहिँ जानुभएको थियो गाडीमा। हाम्रो पारी गुल्मी, हाम्रो छिमेकी जिल्ला गुल्मीबाट देखिएको भ्यू हेर्नुहोस्। हामी चाहिँ अघि त्यहाँबाट भिडियो खिचिरहेको थियौँ भने अहिले चाहिँ आएका छौँ ठ्याक्कै त्यसको पारिपट्टि। अनि यो चाहिँ हाम्रो हनुमान पार्क भन्ने रहेछ नि, यो ठाउँलाई चाहिँ दामी छ। यहाँबाट भ्यू चाहिँ यस्तो बवाल देखिन्छ नि। हजुरहरू पनि कालीगण्डकी करिडोरमा यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ घुम्न आउनु होला एकचोटि चाहिँ होइन। यहाँबाट कस्तो भ्यू देखिन्छ त्यो त हजुरहरूले देखि नै हाल्नुभयो होला होइन। अनि यत्तिकैमा हामी हिँड्छौँ फेरि हाम्रो गन्तव्यतर्फ र हिँडेपछि पुग्छौँ हाम्रो सेतीबेनी धाममा। मैले यो सोचेको पनि थिइनँ कि यस्तो खतरनाक भिड हुन्छ भनेर। यो चाहिँ मेरो फर्स्ट टाइम थियो आज चाहिँ होइन। अनि यस्तो भिड हुने रहेछ यहाँ पनि होइन। अब एक गति धेरै टाढा टाढाबाट पनि आउनु रहेछ यहाँ चाहिँ मान्छेहरू। अनि यहाँको लङ भिडियो चाहिँ मेरो शैलेश भुसाल भ्लग्स च्यानलमा चाहिँ अपलोड हुनेछ युट्युबमा होइन। कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि पार्ट 2 पनि छिट्टै आउनेछ। Thank you so much for watching. Bye bye guys.